Audio Jungle.
हामी नै भएको
दर्शकवृन्द नमस्कार। हामी यतिखेर कोहलपुर नगरपालिका वडा नम्बरको 12 र दाउना बस्तीमा छौँ। यो बस्तीको पछाडि तपाईँले देख्न सक्नुहुन्छ चारैतिर यो सारा गाउँभरिको यो खेतमा रहेको पानी चाहिँ यहाँबाट निकास भइराखेको छ र यो पानी जहाँबाट निकास भइराखेको छ त्यही छेउमा दुईजनाको घर चाहिँ एकदमै जोखिम अवस्थामा छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ घरको आँगनसम्म पनि काटिसकेको छ। भीमबहादुर सुनारा र भीमा थापाको घर चाहिँ कटान गरेको छ। यो पानीले गर्दा अहिले पनि आइराखेको छ। अघि नै आएको लगातारको वर्षाले गर्दा यहाँ पानी तपाईँले देख्न सक्नुहुन्छ, पछाडि एकदमै ठुलो पानी पनि आइरहेको छ। यसले गर्दा चाहिँ घरमा सुत्नलाई चाहिँ एकदमै डर भइराखेको छ र घरको आँगनमै कटान भइराखेको छ। यस विषयमा हामी कुराकानी गर्ने।
नमस्कार, म भीमबहादुर सुनारा। सर्वप्रथम मेरो निम्ता स्वीकारेर सरहरूले यहाँसम्म पाउ कष्ट गरिदिनु भएकोमा मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछु। अब यो विषयमा खासै त्यति भन्नुपर्ने त छैन, अब सबै प्रत्यक्ष देखिएको छ। मेरो आशय पनि सरहरू आएर यहाँ स्थलगत रिपोर्टिङ गरिदिएपछि कुनै राज्यले सुन्थ्यो कि कसैले केही हेरिदिन्थ्यो भन्ने आशा हो। मैले आज दिउँसो 2 बजे कोहलपुर एफएम सुनिरहेको थिएँ। न्यु रोड डुबान भएको छ अनि कोहलपुर बजार डुबान भयो भनेर चाहिँ भनेको छ। जबकि हामी यस्तो मर्ने अवस्थामा पुगेका छौँ, हाम्रो समाचारहरू संरक्षण भएको छैन। अब त्यो बजारमा बसेर यसरी समाचार संरक्षण गर्नुको साटो स्थलगत निरीक्षण गरेर समाचार गरिदिएपछि अति राम्रो हुने थियो।
तपाईँको चाहिँ समस्या चाहिँ के हो त्यो बताइदिनु।
हो, मेरो समस्या भने अब यो हामीलाई हाम्रो घरको स्थिति, हामी एकजना कामी एकजना मगर दुईजना घर छ। अनि अब केही पनि भन्नु पर्ने, पुलको मोहरा हेरिदिनुहोस्, पानीको मोहरा हेरिदिनुहोस्, बाँकी चाहिँ हाम्रो घरभित्र यसरी पानी आएको यो हेरिदिनुहोस्। अनि मेरो भनाइ यो हो कि कसैको जग्गा भत्किनुपर्छ भन्ने पनि मेरो मान्यता छैन, कसैको घर भत्किनुपर्छ भन्ने मान्यता पनि होइन। सबैको जग्गा पनि बचोस्, घर पनि बचोस् र हामी पनि बचौँ। त्यसोलाई कुन किसिमको यसको हो उहाँहरू यसमा धेरै पटक कुरा पनि राखियो।
पानी निकासको लागि वडा कार्यालय र नगरपालिकाले के कुरा राख्नु भएको छ कि छैन तपाईँले?
अब उहाँहरूले पटक पटक आएर निरीक्षण पनि गरिराख्नु भएको छ। सायद अब यति बेला पनि अब
अघि दिउँसो पानी आउँदाखेरि चाहिँ कतै फोन गर्नुभएको थियो नगर प्रहरी यताउति कसैलाई चाहिँ हामीले चाहिँ डुबानमा पर्न लाग्यौँ भनेर?
गरेन, कसैलाई कसैलाई पनि गरेन। मैले फोन गरेर भने चाहिँ मिडियालाई मात्रै हो।
तपाईँले जानकारी दिनुपर्थ्यो। जस्तै अहिले पनि कोहलपुर नगरपालिकामा नगर प्रहरीले चाहिँ विपद सम्बन्धी काम चाहिँ गर्छ।
हजुर
तपाईँले चाहिँ नगर यहाँ जस्तै यो आयो अहिले चाहिँ यो घर चाहिँ आइदिएको भए त समस्या हुन्थ्यो। तपाईँले चाहिँ नगर प्रहरीले खबर गरेको भए यो पानी चाहिँ निकास गरिदिन्थ्यो डोजर ल्याएर अथवा केही ल्याएर, होइन? त्यो चाहिँ
हजुर सर, नगर प्रहरी यहाँ आउनु भएको थियो, गाडी लिएरै नगर प्रहरी आउनु भएको थियो। तर उहाँहरूले कुनै केही पनि नहेरेर कुन काममा आउनुभएको थियो, कसरी जानुभयो, फर्केर जानुभयो, कुनै केही पनि यहाँ चाहिँ हेरदेख भएन। योभन्दा पहिला पनि नगर प्रहरी एक दुईपटक आएर यहाँ हेर्नु भएको थियो, देख्नु भएको थियो। उहाँहरूलाई सम्पूर्ण कुरा जानकारी छ। जानकारी हुँदा हुँदै पनि राज्य मौन बसेको छ।
हिमा थापा।
त्यो तपाईँको घर अगाडि चाहिँ कटन गर्न लाएर रहेछ, अनि के हो यस विषयमा पनि बताइदिनु न।
हजुर। अब यो त अब खासै मलाई अब त्यति त बोल्न पनि अब सक्दैन होइन, पहिलोचोटि अब मिडियासँग बोल्दैछु। अब हाम्रो पहिला त कसै यो यस्तो कटिङ थिएन, अब यो अलिकति कटान थियो, जब यो माटो भरिसकेपछि अस्तिको यो अब यो अब हामीलाई यो कसरी हुन्छ यो होइन, हामीलाई बस्न र होइन सुत्न पनि हामीलाई डर लाग्छ।
ल बोल्नु।
अब यो बर्खाको याम छ, अब जति बेला पनि पानी आउन सक्छ होइन, त्यही भएर अब भोलिका दिनमा यो कसरी हुन्छ हामीलाई सहज हुने तरिकाले अब मिडियाहरू तपाईँहरू आउनु भएको, अब तपाईँहरूले नै कसरी हुन्छ तपाईँहरूले नै पहल गरिदिनु होला। अब हामीहरूको त कसैले पनि कुरा सुन्नुहुन्न।
योभन्दा अगाडि पहिला हुन्थ्यो कि हुन्थेन?
हुन त हुन्थ्यो, खासै यस्तो भएको थिएन, पहिला त अलिक बिचबाटै थियो कि।
के कारणले यस्तो चाहिँ भयो अहिले चाहिँ?
अब यो के कारण भनौँ भने नि अब सबै यहाँ यो जुन यो छ नि अगाडिको यो यता अगाडिको यो के अरे को के होम पाइपहरू के बिच बिचमा राखेको होम पाइपहरू सबै निकालिदिनु भयो के उहाँ बिचमा राखेको होम पाइपहरू, त्यही भएर पनि सबै पानीहरू यतैतिर आउँछ कि यतैतिर।
है यो चाहिँ यो बस्तीमा आइरहेको छ नि, यो पानी चाहिँ कसरी यहाँ आउँछ चाहिँ?
हजुर,
खेतबाट सिधै आउँछ कि जस्तै कसरी छ के छ यो बारे?
खेतबाट पनि मतलब माथि यो ढोली खोला भन्नेबाट पनि आउँछ कि उहाँ, त्यो उहाँ माथि ढोली खोला अलि मतलब तटबन्धन गर्न त गरेछ है मामा, त्यसै गरेको छैन, गरेको छैन भन्दैछ मलाई।
तटबन्धन गरेको छैन त्यहाँ यो बारे?
र त्यो पानीको त्यहाँको मुहान र त्यो पुलको।